रेलिङ दंगे कृषि उन्नयन सहकारी समितिको 2023-2024 को वार्षिक आमसभा काजीमान गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। क्षेत्रीय भारप्राप्त सभासद सतीश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा अन्य विशिष्ट अतिथिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा छनौट गरेर क्षेत्रका 3 जना प्रगतिशील कृषकहरूलाई सम्वर्धना जनायो भने यसरी नै यस वर्ष उच्च माध्यमिक तथा उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिएर क्षेत्रको नाउँ उज्जवल गर्ने 6 जना विद्यार्थीहरूलाई सम्मान जनाएको थियो। यस अवसरमा रेलिङ दंगे कृषि उन्नयन सहकारी समितिद्वारा हालै रेलिङ उच्चतर माध्यमिक विद्यालयका सह शिक्षक चन्द्र भण्डारीलाई पदोन्नति भएर प्रधान अध्यापक भएकोमा सम्मान पनि जनाइयो।
यी नानीलाई सम्मान अनि प्रदीप मगर, पाटागाउँ रेलिङका नानी हुनुहुन्छ। उपप्रधान महोदयको बाहुलीबाट यो सम्वर्धना पत्र कशिश गुरुङ, खोलाघारी रेलिङ उहाँलाई।
रेलिङ दङ्ग्या ग्राम पञ्चायत कृषि उन्नयन सहकारी समिति लिमिटेड, रेलिङ, हुलाक रेलिङ, दार्जिलिङ। सम्मान पत्र समक्ष श्री चन्द्रकुमार छेत्री, लङ्गुदा, दार्जिलिङ। महाशय, जीवनका युवा अवस्थासम्म कठिन परिस्थितिसित जुझ्दै जुझ्दै स्नातकोत्तर योग्यता लिएर कर्तव्यनिष्ठ, लगनशील एवं इमान्दारितापूर्वक कारणले आफैले अध्ययन गरेका रेलिङ उच्चतर माध्यमिक विद्यालयमा पाठशाला प्रमुखमा पदोन्नति हुनुभएका यहाँलाई हार्दिक स्वागत जनाउँदै सम्मान जनाउन पाउँदा रेलिङ दङ्ग्या कृषि उन्नयन सहकारी समिति अत्यन्त हर्षित बनेका छौँ।
नमस्कार। र रेलिङ दङ्ग्या कृषि उन्नयन सहकारी समिति लिमिटेडको आज 45औँ आमसभा यहाँनिर सम्पन्न भयो है। र यसमा हाम्रो यो वर्ष 23-24को सम्पूर्ण विवरण हाम्रा साधारण जति पनि सेयर होल्डर्सहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, हामी जति पनि व्यापक रूपमा उहाँहरू उपस्थित हुनुहुन्थ्यो र उहाँलाई हाम्रो यो एक वर्षभित्रको सम्पूर्ण यहाँ हाम्रो समितिले गरेको कारबारहरूदेखि लिएर क्रियाकलापहरू सम्पूर्ण जनाउने कार्यक्रम सँगसँगै हाम्रो समितिले गर्दै आएको यो एक वर्षमा गरेको प्रगतिहरू के कस्तो रह्यो है, के प्रकारले हामीले गरेर गयौँ त्यसको पनि जानकारी गराइयो। अनि सँगसँगै यस भेगका प्रगतिशील कृषकहरूलाई हामीले छनौट गरेको 3जना प्रगतिशील कृषकहरूलाई पनि सम्वर्धना पनि गरेर उहाँहरूलाई अझै प्रोत्साहन गर्ने हामीले त्यो कार्यक्रम पनि गऱ्यौँ। सँगसँगै हाम्रै सदस्यहरूको नानीहरू जसले यो भेगबाट उच्चतर माध्यमिक अनि माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिएर पास गर्ने जम्मा 6जना नानीहरूलाई पनि हामीले सम्वर्धना सँगसँगै समितिको पक्षबाट केही आर्थिक सहयोगको पनि आज यसै कार्यक्रममा हामीले उहाँहरूलाई प्रदान गऱ्यौँ भने हामी यस समितिका वायुवृत्त सदस्यहरू 3जना सदस्यहरूलाई पनि छनौट गरेर उहाँहरूलाई पनि सम्वर्धना गरेर सम्पूर्ण कार्यक्रमहरू यहाँनिर सम्पन्न भयो। आजको यस कार्यक्रममा विशेष गरेर हामीले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका भारप्राप्त सभासद, कृषि विभागका साथसाथै यसै क्षेत्रका स्थानीय सभासद सतीश पोखरेलज्यूलाई प्रमुख अतिथिको रूपमा उहाँ उपस्थित रहनुभएको थियो भने रेलिङ ग्राम पञ्चायतका प्रधान आदरणीय सारिका राई अनि उपप्रधान नरदेव राई अनि सँगसँगै पञ्चायत समिति सदस्य अनुपा राईलाई पनि हामीले आजको सभामा विशेष अतिथि रूपमा आमन्त्रण गरेका थियौँ र उहाँहरूको उपस्थितिलाई पनि हामी विशेष गरेर उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँको व्यस्त समयमा पनि यहाँनिर हाम्रो कार्यक्रममा उहाँहरू सामेल भइदिनु भयो। सँगसँगै डिपार्टमेन्टबाट कोअपरेटिभ इन्सपेक्टर बालसन शेर्पा सर पनि आउनुभएको थियो। सँगसँगै रेलिङ ग्राम पञ्चायतका सचिव महोदय, सँगसँगै रेलिङ उच्चतर माध्यमिक विद्यालयका शिक्षकहरू अनि विभिन्न वरिष्ठ हाम्रै सङ्घका सदस्यहरू साथै सम्पूर्ण बोर्ड अफ डाइरेक्टर्सहरूको उपस्थितिमा यो सभा सम्पन्न भयो। विशेष चाहिँ अब हामीले अब फर्दर के गर्न सकिन्छ, किनभने यो वर्ष जति पनि हामीले पहिला अहिलेसम्मको यो रेलिङ यो ब्याङ्कको अथवा समितिको इतिहासमा यो वर्ष अलिकति हामीले अरू वर्षभन्दा धेरै मुनाफा पनि कमाएको वर्ष, त्यसको एउटा हर्ष को पनि हामीले उहाँहरूलाई एउटा खबर पनि प्रदान गऱ्यौँ र यो राम्रो प्रकारले अहिले प्रगति गरिरहेको छ यो समितिले। र यो वर्ष अहिलेसम्मको सबैभन्दा ज्यादा हामीले मुनाफा कमाएको वर्षको रूपमा पनि हामीले हेरेका छौँ। र आउँदो दिनहरूमा पनि अझै कसरी यसलाई मुनाफामा लान सकिन्छ अथवा हाम्रो कृषकहरूलाई अझै कसरी सहुलियतहरू हामीले प्रदान गरेर उहाँहरूको आर्थिक उन्नति कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो छलफल भयो। र आउँदो दिनहरूमा कृषकहरू र अथवा हाम्रो सदस्यहरूलाई वेलफेयर एउटा फन्ड पनि हामीले जेनेरेट गरेर केही आपद विपदमा पनि हामी हाम्रो सदस्यहरूलाई सहयोग गर्ने पनि हामीले भविष्यमा सोचेका छौँ। सँगसँगै अन्य विभिन्न उद्योगहरू, विभिन्न व्यापार वाणिज्यहरू यदि हाम्रो सदस्यहरूले कसैले गर्न चाहन्छन् अथवा कृषिको क्षेत्रमा केही गर्न चाहन्छन् भने उहाँहरूको लागि पनि हामीले केही राहत अथवा केही रकम ऋण उहाँहरूलाई उपलब्ध गराउने पनि हामीले आजको दिनमा उहाँहरूलाई जानकारी गराएका छौँ। हाम्रो सम्पूर्ण बोर्ड अफ डाइरेक्टर्सको पक्षमा आदरणीय यहाँ हाम्रो सभापति हुनुहुन्छ काजीमान गुरुङज्यू र उहाँ सम्पूर्णहरूको पक्षमा चाहिँ जति पनि हाम्रो सदस्यहरू आज यस्तो पानी झरीमा आज यत्रो दिनदेखि हामी लागे तापनि आज चाहिँ यहाँनिर व्यापक रूपमा पानी परिरहेको अवस्थामा पनि टाढा टाढाबाट हाम्रा दुर्गम क्षेत्रहरूबाट पनि हाम्रा सदस्यहरू यो एनुअल जेनरल मिटिङमा आइदिनु भयो, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्। आउँदैछ, एकछिन पर्खिनुहोस्। पर्छ ब्रेकमा
र जति पनि हामीले आमन्त्रण गरेका अतिथि, प्रमुख अतिथिहरू हुनुहुन्थ्यो, उहाँहरू पनि आफ्नो व्यस्ततालाई पन्साएर पनि आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हजुरहरू मिडिया कर्मी पनि यस्तो प्रतिकूल मौसममा पनि तपाईँहरू पनि आएर यो हाम्रो कार्यक्रमलाई कभरेज गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।